देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
माझिएर बन्ने एउटा चलचित्रमा कलाकारहरूसँग उहाँहरूले सोचे जस्तो डाइरेक्टरले सोचेको भन्दा फरक हुन सक्छ त्यस्ता कुराहरू, त्यो कुरामा केही कुराहरूमा कन्फ्युजन भयो होला। तर अहिले हामीले जब हामीले फेरि अनुप भाइलाई भनेका पनि थियौँ, वास्तविक चरित्रमा तपाईँको चाहिने क्यारेक्टरमा अथवा सिङ्गो फिल्ममा अप्ठ्यारो हुने गरी कुनै कुरा डाइरेक्टरबाट भएको छ भने बसेर हामी त्यसलाई समाधान गरौँ, तर तपाईँले एज अ एउटा प्रोड्युसरलाई चाहिने मार्न हुँदैन। तपाईँले अब अरू जुनसुकै कुरा गरे पनि तपाईँको क्यारियर चाहिँ अप्ठ्यारोमा पार्ने गरी तपाईँले हामीलाई चाहिँ त्यो नगरिदिनुहोस् भन्यौँ। उहाँले सायद व्यस्तताको बावजुद तर पनि फेरि उहाँले हामीलाई अन्तिम समय साथ पनि दिनुभयो, डबिङ टाइममा गरिदिनु भयो होइन, एकदम दाजुभाइको नाताले हामीले चाहिँ अङ्कमाल गरेर बिदाबारी भएको हो। र पनि फेरि यो अहिलेसम्म आइपुग्दा उहाँले जुन ढङ्गले हलमा गएर अथवा दर्शकहरूसँग साक्षात्कार भएर दर्शकको माया नजिकबाट साट्ने अवसर जुन थियो त्यो उहाँले गरिदिनु भएन, त्यसमा पनि हामीलाई असाध्यै दुःख लागेको छ, यो हामीले भन्नै पर्ने हुन्छ। र वास्तवमै शिल्पाजीसँग चाहिँ हामीलाई कुनै पनि अहिलेसम्म सायद यो चलचित्र हेर्ने मान्छेले पनि हेर्न सक्नुहुन्छ उहाँको क्यारेक्टर, उहाँमाथि नै हामीले यत्रो लगानी गऱ्यौँ। उहाँको एउटा नारी सशक्तिकरणको मुद्दालाई नेपालमा यति धेरै फेमस हुने गरी, यति धेरै रिस्क लिने गरी, यति ठुलो लगानी गरेर चाहिँ हामीले जुन जिम्मेवारी वहन गऱ्यौँ हाम्रो क्षेत्रबाट, त्यो अन्तमा आएर शिल्पाजीबाट हुन सकेन, त्यसमा पनि हामीलाई असाध्यै दुःख लागेको छ। तर अघि नै मैले भनिहालेँ, पृथ्वीराज प्रसाई वास्तवमै उहाँले यो निर्देशक निर्मातालाई खुसी पारेर गर्नुपर्ने केही पनि छैन, उहाँ आफैमा एउटा सक्षम व्यक्तित्व हो। आफूलाई चाहिने व्यावसायिक रूपमा कुनै पनि क्षमतामा कमजोर हुनुहुन्न र पनि चलचित्रको निर्माणको क्रमदेखि अहिलेसम्म एउटा कलाकारको नाताले मैले गर्नुपर्ने भूमिका मेरो जिम्मेवारी म आफ्नो ठाउँबाट वहन गर्छु भन्नुभयो र हामीसँग प्रत्येक पल हामीले बिर्सेका छौँ उहाँलाई, तर उहाँले हामीलाई सम्झाइ सम्झाइकन साथ दिनुभयो। र हिजो अचम्मको प्रसङ्ग भयो, हामी गोपीकृष्णमा गयौँ, गोपीकृष्णमा दर्शकहरूले यस्तो मन पराइदिनु भयो, उहाँ यस्तो साथ दिनुभयो। चलचित्रमा सबै हलहरूमा भन्दा हाम्रो वीराङ्गना चलचित्र हेर्न आउनेहरू प्रशस्त हुनुहुन्थ्यो, लगभग हल दोस्रो सो नै फुल भइसकेको थियो, लास्ट सो त झन् फुल नै भइसक्यो। त्यस्तो अवस्था रहिरहँदा कलाकारहरू कोही पनि नआउँदा उहाँ उभिनुभयो, उहाँलाई दर्शकहरूले असाध्यै धन्यवाद दिएर माया गर्नुभयो। मलाई लाग्छ गोपी के अरे यो अष्टनारायणमा पनि त्यस्तै भयो, फोटो खिच्न पाइनँ, सेल्फ उहाँसँग बस्न पाइनँ भनेर रिसाएर जानुभयो बिचरा, पानी पर्दा पनि छाता उडेर उहाँसँग चाहिँ नि त्यो खुसी सेयर गर्नुभयो। किनभने चलचित्रको अन्त्यमा उहाँले जुन किसिमको भूमिका निभाउनु भएको छ त्यसले पनि प्रभाव पार्यो कि मलाई असाध्यै खुसी लाग्यो होइन। यस्तो खालको खुसी सायद हामीले एउटा नयाँ प्रड्युसर र डाइरेक्टरलाई जुन ढङ्गले उहाँले साथ दिएर गर्नुभयो त्यो कुरा तपाईँहरू माझ राख्नु थियो। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ पृथ्वीराज प्रसाईज्यूलाई। त्यसै गरी अब फिल्ममा सम्पूर्ण रूपबाट हामीले राम्रो क्यारेक्टरलाई चाहिँ न्याय होस् भनेर हामीले मच्योर कलाकारहरू चाहिँ नि राखेका छौँ। उहाँहरू सबैको तर्फबाट हामीलाई उत्तिकै चाहिँ सपोर्ट मिलेको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र त्यसको खुसी तपाईँहरूसँग साट्ने क्रममा आज तपाईँहरूले साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ भन्दै अरू कुराहरू राख्नलाई चाहिँ म निर्देशकलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका आदरणीय सम्माननीय फिल्मको लागि चलचित्र क्षेत्रलाई अलि माथि उठाउनको लागि, चलचित्र क्षेत्रको बजारलाई फराकिलो बनाउनको लागि यहाँहरूको जुन हातमा कलम र तपाईँको अहिले क्यामेराहरू बोकेर हिँड्नु भएको छ, त्यसको लागि यो हाम्रो आफ्नो कामलाई थाँती राखेर यो हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सँगसँगै यो छोटो कुराहरू म भन्न चाहन्छु। चलचित्रमा जुन सपोर्ट हामीलाई सहयोग सपोर्ट गर्नुभएको छ आदरणीय सम्माननीय दाजु हाम्रो गोपाल कायस्थजी, उहाँले नेपालका 80 भन्दा बढी सिनेमा घरहरूमा चलचित्र जुन प्रदर्शन गर्ने जमर्को दिनुभयो, जुन अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले अलिकति यो चलचित्र क्षेत्रको कुरालाई समेटेर बोलिरहेको छु र बोल्ने मौका दिनुहुनेछ भन्ने आदरणीय सम्माननीय पत्रकारज्यूहरूमा म अनुरोध गर्न चाहन्छु। मैले त्यो महसुस गरिरहेको छु, विभिन्न किसिमका राजनीतिक अधिनायकवाद, चलचित्र अधिनायकवाद जस्ता विभिन्न किसिमका नियतिले, नकारात्मक कुराले दुःख दिने, अलि आफ्नो पहुँच, आफ्नो के अरे गुन्डागर्दी टाइपको यो प्रवेशलाई एकदमै देखाउने किसिमको यो क्षेत्र लाग्यो। त्यो कारणले गर्दाखेरि मैले वृन्दावनमा पनि यो कुरा भोगेको थिएँ। मैले वृन्दावनमा ब्रासलेटदेखि लिएर सम्पूर्ण चलचित्रको पोस्टरले वृन्दावनको पोस्टर छोपिएको थियो। त्यो बेलामा पनि वृन्दावनले राम्रो व्यापार गरेको थियो। अहिले एक वर्ष लगाएर मैले चलचित्र वीराङ्गना आदरणीय सम्माननीय मेरा दाजुहरू हाम्रो बाबुराम दास, श्यामबहादुर थापा, रघु परियार, उहाँहरूको सरसपोर्ट पाएर, सहयोग पाएर मैले वीराङ्गना भन्ने चलचित्र लेखन निर्देशन गर्ने मौका पाएँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसमा पनि यहाँहरूले सोच्नु प्रश्न गर्नुहुन्छ बेला बेलामा, किन चाचा रौडा चलचित्रमा तपाईँले चलचित्र जुदाउनु भयो? हामीले जुदाएको होइनौँ। वीराङ्गना तपाईँ यहाँहरूलाई यथावत भएकै कुरा हो। हामीले 6-7 महिना अगाडिदेखि हाम्रो डेट फिक्स गरेर हामीले बजारमा यहाँहरूमाझ प्रचार प्रसार गरेका थियौँ। चलचित्र बाबु कान्छा, बबी, यो पागल मन धेरै पछि आएर उहाँहरूले डेट तय गर्नुभयो। यसको कारण अथवा मेरो पावर सो छ अथवा यिनीहरूभन्दा चलचित्र राम्रो छ भन्ने किसिमको सो अथवा के हो त्यो मैले बुझेन। उहाँहरू आउनुभयो, ठोक्किनुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूले गर्दा हामीलाई पनि धेरै दुःख भएको महसुस भएको छ। बेलामा चलचित्रको ब्यानर निकालेर अर्कै ठाउँमा झुन्डाइदिने, कहीँ कतै हलको कुराहरू निकालिदिने, कतै केही कुराहरू निकालिदिने, त्यो कारणले गर्दाखेरि मैले धेरै यो दुःखको महसुस भोगिरहेको छु। मैले सोचेको भन्दा चलचित्र क्षेत्र धेरै फरक रहेछ। पुराना मान्छेहरूको हाबी हुने, पावर भएका मान्छेहरू हाबी हुने, तर त्यसको बावजुद मलाई एउटा उखान, मेरो बुढापाकाहरूले भनेको उखान अहिले पनि मलाई याद छ, अकबरी सुनलाई कसै लगाउनु पर्दैन। चलचित्र वीराङ्गनाले पनि आज एक वर्षपछि आएर त्यो कुरालाई साबित गरेको छ। मैले गफ गरेको, मैले मेरो चलचित्र राम्रो चलेको भनेर मैले भनेको छैन। यहाँहरूले पनि होला हामीले सोचेको जस्तो चलचित्र, मैले जुन कुरा सोचेको थिएँ वृन्दावन चलचित्र त्यो बेलामा गोपी कृष्णमा 4वटा पर्दामा हाउसफुल भएको थियो, यो बेलामा भएन। तर त्यो बेलामा 29वटा हलमा प्रदर्शन भएको थियो वृन्दावन, यो बेलामा 80वटा चलचित्र भवनमा एकैचोटि प्रदर्शन भएको छ। सबै हलहरू, विशेष गरेर धेरैजसो हलहरू हाउसफुल भएका छन्। त्यो कारणले गर्दाखेरि 4वटा सिनेमामा धेरै ठाउँमा अरू चलचित्रहरू रोकिएको छ, चलाइएको छैन, सो बन्द भएको छ, तर वीराङ्गना लगातार चलिरहेको छ। यो कुराले म खुसी भएको छु कि मैले आगामी दिनहरूमा पनि राजबहादुर साने ब्रान्ड स्थापित गर्नेछु भन्ने मैले आश गरेको छु। जुन कुराले मलाई धेरै कुरा सिकाएको छ, आज मलाई महसुस भएको छ। आदरणीय सम्माननीय पत्रकारहरूले दुःख नमानिदिनु होला। मैले धेरै ठाउँमा आफू इन्टरभ्यू दिन्छु भनेर मैले प्रसङ्ग गरिरहँदा पनि हिरो हिरोनी चाहिन्छ, निर्देशक नयाँ भयो भन्ने महसुस के अरे मलाई कुरा आएको छ। यस्तो सल्लाह आयो, यसो भयो, यसो भयो, तपाईँको इन्टरभ्यू भएन, तपाईँको यो भएन, मलाई दुःख लागिरहेको छ। म पनि त्यो दिन एक दिन त्यो ठाउँमा पुग्छु मलाई लागिरहेको छ। मैले वीराङ्गनामा पनि त्यही कुरा महसुस पाएर मैले धेरै ठाउँमा इन्टरभ्यू दिन पाएन। आदरणीय सम्माननीय मेरा कलाकार द्वयहरूले, मित्रहरूले मेरो चलचित्रको विषयमा बोलिदिनु भएन। हुँदाहुँदै वीराङ्गनामा पनि त्यो कुरा मैले भोग्नु पर्यो। म उहाँहरूलाई योभन्दा बढी केही भन्दिनँ। मैले उहाँहरूको लागि नभएर मेरै लागि मैले प्रयास गरेको थिएँ, म सफल भएको छु। र त्यो कारणले गर्दाखेरि यो कुराहरूले गर्दा मेरो यो मनमा एउटा अझै पनि यो कुरा जारी भएको छ कि यो कुरा मैले यो प्लानबद्ध रूपमा लिएको छु कि भोलि राजबहादुर साने ब्रान्ड स्थापित हुन्छ। म त्यो कुरामा अब लागि परेको छु। नेपालमा एउटा जित हुनेकै कुरा हुन्छ भने म जितेर छाड्ने छु र अहिले पनि जितिरहेको छु, तर त्यो दिन मेरो यस्तो जित हुनेछ, त्यसको लागि म प्रयास गरिरहेको छु। अन्तमा चलचित्र वीराङ्गनाको एउटा खुसीको महसुस सँगसँगै हामीले अन्य कुराहरू पनि यहाँहरूमाझ राख्ने जुन जमर्को थियो त्यो हामीले राख्यौँ र चलचित्रमा जानी नजानी, देखिएर अथवा नदेखिएर थुप्रै आदरणीय सम्माननीय मित्रहरूले जुन सहयोग गर्नुभएको छ, आदरणीय सम्माननीय छविराज ओझा बा, हामी बा भनेर सम्मान गर्छौँ, सँगसँगै मेरो आदरणीय मित्र किरण विशालले, सँगसँगै अन्य मित्रहरूले मलाई यो चलचित्रमा एकदमै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मित्र पृथ्वीराज प्रसाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको काम र उहाँको जुन व्यवहार र उहाँको जुन सहयोग मेरो लागि सदैव रहिरहनेछ, म कहिले पनि बिर्सने छैन। उहाँले मलाई जुन सपोर्ट गर्नुभएको छ।
बोलियो भने दर्शकहरू अवश्य योभन्दा बढी हुन्थ्यो। जुन अपेक्षा गरेको थियो चलचित्र वीराङ्गनामा चाहिँ दर्शकहरू ओर्लिने, जुन अघि उहाँले भने जस्तो दुईवटा तिनवटा हल प्याक हुने जुन अवस्था होला कि भन्ने मैले पनि सोचेको थियो, तर चलचित्र राम्रै चल्यो, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, त्यही खुसी सानो सानो गर्नु आज एउटा सानो कार्यक्रम राखेको छ। त्यस कारणले प्रचार बिना चाहिँ नि चलचित्र चल्दैन भन्ने चाहिँ म बारम्बार मैले त्यही भनिरहेको छु। त्यस कारणले उहाँलाई चाहिँ कलाकारले अलिकति धोका दिएकै हो। त्यसमा चाहिँ नि अब उहाँहरूको कुरा अनुसारले है फेरि हो, अब चाहिँ फेरि मलाई त थाहा छैन फेरि। त्यस कारणले जुन नयाँ हाम्रो कलाकारजीहरू श्यामजी र आउनुभयो, उहाँले म स्वागत गर्न चाहन्छु र नेक्स्ट मुभीमा सायद अब दुःख पाउनु हुनुहोला, सबै मैले उहाँलाई सिकाइदिएको छु। किनकि फिल्ममा पनि हुनुपर्छ, पैसा लगानी गऱ्यो भन्दैमा घरमा बसेर हुनु हुँदैन। जब उहाँहरू फिल्ममा आउनुभयो नि, अब सबै थाहा पायो कि कहाँ कहाँ के के हुन्छ, कस्तो हुन्छ भनेर सबै थाहा पायो। अब पक्कै पनि दोस्रो चलचित्रमा चाहिँ उहाँले राम्रो मुभी र राम्रोसँग चलचित्र चाहिँ बनाउनुहुन्छ भन्ने मलाई लाग्छ। र अब बढी बनाउनलाई पनि समय ढिला भइसक्यो, अब केकतिर लागौँ, केक काटौँ मजाले होइन, त्यसपछि बोलौँ। ल नमस्कार।
भन्ने कुरा आएको छ। अब आज बेलुका तपाईँलाई औपचारिक रूपमा मेल आउनेछ। दुईजना कलाकारले चलचित्रलाई दिएको जुन बिदा छ पब्लिसिटीमा नहिँडेर, त्यो कारणले अलिकति चलचित्रका कुरा राख्न तपाईँहरूसँग भेटघाट कार्यक्रम भएको, यतिखेर केक काट्ने कार्यक्रम भएको छ। संयुक्त टिमले केक काट्न गइरहेको छ। त्यसपछि तपाईँहरूसँग अरू प्रश्न उत्तरको कुरा तपाईँहरूको जिज्ञासा मेटाउने काम सुरु हुनेछ। जय वीराङ्गना। अझै पनि तेस्रो दिनमा छ, 4 दिन बाँकी छ, दोस्रो हप्ता खाना बाँकी छ, अझ चल्दै गयो तेस्रो हप्ता, चौथो हप्ता, 51 दिन, 100 दिन, कति हो कति।